ओम शान्ति। मिठे प्यारे बापदादाको आजको महावाणी 2081 श्रावण 25 गते, तदनुसार 9/8/2024। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, यी ब्रह्मा हुन् सद्गुरुको दरबार। यी ब्रह्माको भ्रिकुटीमा सद्गुरु विराजमान हुनुहुन्छ। उहाँले नै तिमी बच्चाहरूको सद्गति गर्नुहुन्छ। मिठे बच्चे, यी ब्रह्मा हुन् सद्गुरुको दरबार। यी ब्रह्माको भ्रिकुटीमा सद्गुरु विराजमान हुनुहुन्छ। उहाँले नै तिमी बच्चाहरूको सद्गति गर्नुहुन्छ। बाबाको आजको प्रश्न, आफ्ना बच्चाहरूलाई कुन दासताबाट छुटाउन बाबा आउनुभएको छ? आफ्ना बच्चाहरूलाई कुन दासताबाट छुटाउन बाबा आउनुभएको छ? बाबा भन्नुहुन्छ उत्तरमा, यति बेला सबै बच्चाहरू प्रकृति र मायाको दास बनेका छन्। यति बेला सबै बच्चाहरू प्रकृति र मायाको दास बनेका छन्। बाबाले अहिले यस दासताबाट छुटाउनुहुन्छ। बाबाले अहिले यस दासताबाट छुटाउनुहुन्छ। अहिले माया र प्रकृति दुवैले दुःख दिन्छन्। अहिले माया र प्रकृति दुवैले दुःख दिन्छन्। कहिले आदि कहिले अनिकाल हुन्छ। फेरि तिमी यस्तो मालिक बन्छौ जहाँ सारा प्रकृति तिम्रो दास बन्छ, कहिल्यै मायाको आक्रमण हुँदैन। त बाबा भन्नुहुन्छ, आफ्ना बच्चाहरूलाई कुन दासताबाट बाबा छुटाउन आउनुभएको छ? त यति बेला माया र प्रकृतिको दास बनेका छन् आत्माहरू। त बाबाले अहिले यस दासताबाट छुटाउन आउनुहुन्छ। अहिले माया र प्रकृति दुवैले दुःख दिन्छन्, कहिले आदि कहिले अनिकाल हुन्छ। फेरि तिमी यस्तो मालिक बन्छौ जहाँ सारा प्रकृति तिम्रो दास बन्छ, कहिल्यै मायाको आक्रमण हुँदैन। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले जान्दछौ, परम पिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ। उहाँले विश्वको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। त्यसैले परम गुरु पनि हुनुहुन्छ। त्यसैले यो भयो सद्गुरुको दरबार। दरबार हुन्छ नि, गुरुको दरबार। ती हुन् केवल गुरुका, सद्गुरुको होइन। श्री श्री 108 भन्छन्, सद्गुरु लेखिएको हुँदैन। उनीहरूले केवल गुरु मात्र भन्छन्। यहाँ हुनुहुन्छ सद्गुरु। पहिला बाबा, फेरि शिक्षक अनि सद्गुरु। गुरुले नै सद्गति दिनुहुन्छ। सतयुग त्रेतामा त फेरि गुरु हुँदैनन्, किनकि सबै सद्गतिमा हुन्छन्। एक सद्गुरु मिलेपछि अरू सबै गुरुहरूको नाम समाप्त हुन्छ। सुप्रिम हुनुभयो सबै गुरुहरूका गुरु। जसरी पतिहरूका पति भनिन्छ नि, सबैभन्दा ऊँचा हुनाले यस्तो भनिन्छ। तिमी परम पिताका साथमा बसेका छौ, के को लागि? बेहदको वर्षा लिन। यो हो बेहदको वर्षा। उहाँ बाबा पनि हुनुहुन्छ भने शिक्षक पनि हुनुहुन्छ। अनि यो वर्षा हो नयाँ दुनियाँ अमर लोकको लागि, निर्विकारी दुनियाँको लागि। निर्विकारी दुनियाँ नयाँ दुनियाँलाई, विकारी दुनियाँ पुरानो दुनियाँलाई भनिन्छ। सतयुगलाई शिवालय भनिन्छ, किनकि सतयुगलाई शिव बाबाले स्थापना गर्नुहुन्छ। विकारी दुनियाँ रावणको स्थापना हो। अहिले तिमी बसेका छौ सद्गुरुको दरबारमा। यो कुरा केवल तिमी बच्चाहरूले मात्र जानेका छौ। केवल बाबा नै शान्तिका सागर हुनुहुन्छ। उहाँ बाबा जब आउनुहुन्छ तब मात्र उहाँले शान्तिको वर्षा दिनुहुन्छ, मार्ग बताउनुहुन्छ। जङ्गलमा कहाँबाट शान्ति प्राप्त हुन्छ? यसको लागि रानीको हारको उदाहरण दिइन्छ। शान्ति त आत्माको गलाको हार हो। फेरि जब रावण राज्य हुन्छ अनि अशान्ति हुन्छ, त्यसलाई भनिन्छ सुखधाम, शान्तिधाम।
त्यहाँ दुःखको कुनै कुरा हुँदैन। महिमा पनि सदैव सद्गुरुकै गर्छन्। गुरुको महिमा कहिल्यै सुनेका छैन होला। ज्ञानका सागर केवल उहाँ एक बाबा मात्रै हुनुहुन्छ। कहिल्यै गुरुको यस्तो महिमा सुनेका छौ र? छैनौ। ती गुरुहरू जगतको पतित पावन हुन सक्दैनन्। त्यो त एउटै निराकार बेहदका महान बाबालाई भनिन्छ। तिमी अहिले सङ्गम युगमा खडा छौ। एकातिर छ पतित पुरानो दुनियाँ, अर्कोतिर छ पावन नयाँ दुनियाँ। पतित दुनियाँमा गुरुहरू त धेरै हुन्छन्। पहिला तिमीलाई यस सङ्गम युगको विषयमा थाहा थिएन। अहिले बाबाले सम्झाउनु भएको छ, यो हो पुरुषोत्तम सङ्गम युग। यसपछि फेरि सतयुग आउनेछ, चक्र घुमिरहन्छ। यो बुद्धिमा रहनुपर्छ। हामी सबै भाइ भाइ हौँ, त्यसैले बेहदका बाबाबाट बेहदको वर्षा अवश्य पनि प्राप्त हुन्छ। यो कसैलाई पनि थाहा छैन। कति ठुला ठुला पदका मानिस हुन्छन् तर केही पनि जानेका हुँदैनन्। बाबा भन्नुहुन्छ, मैले त तिमीहरू सबैको सद्गति गर्छु, अहिले तिमी समझदार बनेका छौ। पहिला त केही पनि थाहा थिएन। यी देवताहरूका अगाडि गएर तिमीले भन्थ्यौ हामी बेसमझ छौँ, हामीमा कुनै गुण छैनन्, हजुरले नै दया गर्नुहोस्। तर यी देवताहरूका चित्रले के दया गर्छन् यो जान्दै जानेका छैनन्। दयावान को हुनुहुन्छ भन्छन् पनि, हे परमपिता दया गर्नुहोस्। कुनै पनि दुःखको कुरा आयो भने बाबालाई अवश्य पनि याद गर्छन्। अहिले तिमीले यस्तो भन्दैनौ, बाबा त विचित्र हुनुहुन्छ, उहाँ सामुन्ने बस्नु भएको छ, त्यसैले त नमस्ते गर्छन्। तिमीहरू सबै हौ चित्रधारी, म हुँ विचित्र। मैले कहिल्यै चित्र शरीर धारण गर्दिन। मेरो चित्रको कुनै नाम बताऊ। ठिकै छ, शिव बाबा नै भन्छौ। मैले यो देह सापट्टि लिएको हुँ, यो पनि सबैभन्दा पुरानो जुत्ता, यसैमा आएर म प्रवेश गर्छु। यो शरीरको महिमा कहाँ गर्छन् र? यो त पुरानो शरीर हो। गोद लिएकाहरूको यो के महिमा गरिन्छ र? गरिँदैन। यिनले त सम्झाउँथे, यस्तो थिए, अब फेरि मद्वारा गोरो भन्छन्। अहिले बाबा भन्नुहुन्छ, मैले जे सुनाउँछु त्यसबारेमा निर्णय जज गर। यदि म ठिक छु भने त्यो सत्यलाई याद गर। उहाँले नै भनेको सुन, असत्यलाई नसुन। त्यसलाई नराम्रो इभिल भनिन्छ। नराम्रो नबोल, नराम्रो नसुन, नराम्रो नहेर। यी आँखाबाट जे पनि देख्छौ त्यसलाई बिर्स। अब त जानु छ आफ्नो घर, फेरि फर्केर आफ्नो सुखधाममा आउनेछौ। बाँकी सबै मरे तुल्य छन्, अस्थायी छन्। न यो पुरानो शरीर हुन्छ, न यो दुनियाँ हुन्छ। हामीले पुरुषार्थ गरिरहेका छौँ नयाँ दुनियाँको लागि। फेरि विश्वको इतिहास भूगोल दोहोरिन्छ। तिमीले आफ्नो राज्य भाग्य लिइरहेका छौ, जानेका छौ कल्प कल्प बाबा आउनुहुन्छ राज्य भाग्य दिन। तिमीले पनि भन्छौ बाबा कल्प पहिला पनि मिल्नु भएको थियो, वर्षा लिएका थियौँ, नरबाट नारायण बनेका थियौँ। तर सबैले समान पद त पाउन सक्दैनन्, नम्बरवार त हुन्छन् नै। यो हो आध्यात्मिक विश्वविद्यालय। आध्यात्मिक पिताले पढाउनुहुन्छ, बच्चाहरूले पनि पढाउँछन्। कोही प्रिन्सिपलको बच्चा छ भने ऊ पनि सेवामा लाग्छ, पत्नीले पनि पढाउन थाल्छिन्, बच्चाहरूले पनि राम्रोसँग पढ्यो भने पढाउन सक्छन्। तर उनलाई पराई घरमा जानुपर्छ। स्त्रीहरूले नोकरी गर्ने यहाँ कायदा छैन। नयाँ दुनियाँमा पद पाउने कुरा यही पढाइमा आधारित छ। यो कुरालाई दुनियाँले जान्दैन। लेखिएको छ, भगवान उवाच, हे बच्चाहरू, मैले तिमीहरूलाई राजाहरूको पनि राजा बनाउँछु। कुनै मोडल कहाँ बनाउँछु र? जसरी देवताहरूका चित्र बनाउँछन्, तिमीले त पढेर त्यो पद पाउँछौ। उनीहरूले त पूजाको लागि माटाको मूर्ति बनाउँछन्, यहाँ त आत्माले पढ्छ। फेरि तिमीले संस्कार लिएर जान्छौ, गएर नयाँ दुनियाँमा शरीर लिन्छौ। दुनियाँ समाप्त हुँदैन, केवल युग परिवर्तन हुन्छ। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, golden age, silver age, copper age आइरन एज। 16 कलाबाट 14 कला। दुनियाँ त त्यही चलिरहन्छ, नयाँबाट पुरानो हुन्छ। बाबाले तिमीलाई राजाहरूका पनि राजा बनाउनुहुन्छ यस पढाइबाट। यसरी पढाउने अरू कसैको ताकत हुन सक्दैन। कति राम्ररी सम्झाउनुहुन्छ, फेरि पढ्दा पढ्दै मायाले आफ्नो बनाइदिन्छ। त्यही पनि जसले जति जति पढेको छ त्यसै अनुसार ऊ स्वर्गमा अवश्य आउँछ, कमाई खेर जाँदैन। अविनाशी ज्ञानको विनाश हुन सक्दैन। पछि गएर आउनेछन्, जान्छन् कहाँ? जाने एउटै पसल छ नि, आइरहन्छन्। शमशानमा मानिसहरू गए भने धेरै वैराग्य आउँछ। बस यो शरीर यसरी छोड्नु छ। फेरि हामीले किन पाप गर्ने? पाप गर्दा गर्दा हामी यसरी नै मर्नुपर्छ, यस्तो विचार आउँछ। यसलाई भनिन्छ मसानी वैराग्य। सम्झन्छन् पनि, गएर अर्को शरीर लिन्छौ, तर ज्ञान त छैन नि। यहाँ त तिमी बच्चाहरूलाई सम्झाइन्छ, यति बेला तिमीले खास गरी मर्नको लागि तयारी गरिरहेका छौ, किनकि यहाँ त तिमी अस्थायी रूपमा छौ, पुरानो शरीर छोडेर नयाँ दुनियाँमा जान्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति तिमीले मलाई याद गर्छौ त्यति पाप काटिँदै जान्छ। सजिलो भन्दा सजिलो पनि छ र कठिन पनि छ। बच्चाहरूले जुन पुरुषार्थ गर्न थाल्छन् तब सम्झन्छन् मायासँग धेरै युद्ध हुन्छ। बाबा भन्नुहुन्छ, यो कार्य सहज छ, तर मायाले दियो नै निभाइदिन्छ। गुलाबका बलिको कथा पनि छ नि, माया बिरालोले दियो निभाइदिन्छ। यहाँ सबै मायाको दास छन्, फेरि तिमीले मायालाई दास बनाइदिन्छौ। सारा प्रकृति तिम्रो नियन्त्रणमा हुन्छ, कुनै तुफान हुँदैन अनि काल पर्दैन। प्रकृतिलाई दास बनाउनु छ। त्यहाँ स्वर्गमा कहिल्यै पनि मायाको आक्रमण हुँदैन। अहिले त प्रकृतिले पनि कति दुःख दिन्छ। गायन पनि छ नि, म गुलाब में गुलाब तेरा। उनीहरूले फेरि भन्छन्, तँ गुलाब मेरा। बाबा भन्नुहुन्छ, अहिले म तिमीलाई दासताबाट छुटाउन आएको छु। तिमी मालिक बन्छौ, ऊ दास बन्छ, अलिकति पनि चाइचुइ हुँदैन। यो पनि ड्रामामा निश्चित हुन्छ। तिमीले भन्छौ मायाले धेरै दुःख दिन्छ, उसले किन नगरोस्। यसलाई भनिन्छ नै युद्धको मैदान। मायालाई दास बनाउन तिमीले कोसिस गर्छौ, तर मायाले पछार्छ, कति दुःख दिन्छ, कतिलाई हैरान पार्छ, कैयौँलाई एकदमै खाइदिन्छ, निलिदिन्छ। बन्न त स्वर्गका मालिक बन्छन्, तर मायाले खाइरहन्छ। मायाकै पेटमा परे जस्तै केवल पुच्छर बाहिर छ, बाँकी सारा भित्र छ, जसलाई धाप दलदल पनि भन्छन्। कति बच्चाहरू दलदलमा परेका छन्, अलिकति पनि याद गर्न सक्दैनन्। जसरी कछुवाको कुमालकोटी भ्रमरीको उदाहरण छ, त्यसै गरी तिमीले पनि किरालाई भुँ भुँ गरेर केबाट के बनाउन सक्छौ। एकदम स्वर्गका परिजादा। सन्यासीहरूले दिन त कुमालकोटीको उदाहरण दिन्छन् दिन त, तर तिनीहरूले भुँ भुँ गरेर कहाँ परिवर्तन गराउँछन् र परिवर्तन हुन्छ सङ्गममा। अहिले यो सङ्गम युग हो। तिमी शूद्रबाट ब्राह्मण बनेका छौ, त्यसैले जो विकारी मनुष्य छन् तिनीहरूलाई तिमीले लिएर आउँछौ। किराहरूमा पनि कोही कुमालकोटी बन्छन्, कोही सड्छन् अनि कोही फेरि अधुरे रहन्छन्। बाबाले यस्तो धेरै देख्नु भएको छ। यहाँ पनि कसैले राम्रो पढ्छन्, ज्ञानको पङ्ख हाल्छन्, कसैलाई आधामै मायाले पक्रन्छ अनि काँचै रहन्छन्। त्यसैले यो उदाहरण अहिलेको हो। आश्चर्य छ नि, कुमालकोटीले किरा लिएर आउँछ र आफू समान बनाउँछ। यो एउटै मात्र उदाहरण हो जसले आफू समान बनाउँछ। अर्को सर्पको उदाहरण पनि दिन्छन्। सत्युगमा केवल एक शरीर छोडेर अर्को लिन्छन्, तुरुन्तै साक्षात्कार हुन्छ, अब शरीर छोड्नेवाला छु। आत्मा निस्केर अर्को गर्भमहलमा प्रवेश गर्छ। यहाँ पनि एक उदाहरण दिन्छ, गर्भमहलमा बसेको त्यस आत्मालाई बाहिर निस्किने दिल हुँदैन थियो, तर पनि बाहिर आउन त पर्छ नै। अहिले तिमी बच्चाहरू छौ, सङ्गम युगमा ज्ञानबाट यस्तो पुरुषोत्तम बन्छौ। भक्ति त जन्म जन्म गर्यौ, त्यसैले जसले धेरै भक्ति गरेको हुन्छ उसैले आएर नम्बरवार पुरुषार्थ अनुसार पद पाउँछ। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ। शास्त्रको ज्ञान कुनै ज्ञान होइन, त्यो त भक्ति हो। त्यसबाट सद्गति हुँदैन।
सद्गति भनेको फर्केर घर जानु हो। घरमा कोही जाँदैन। बाबा स्वयं भन्नुहुन्छ, मसँग कोही मिल्दैनन्। पढाउने साथै लैजाने पनि चाहियो नि। बाबालाई कति ख्याल आउँछ। 5000 वर्षमा एक पटक मात्र बाबा आएर पढाउनुहुन्छ। तिमीले म आत्मा हुँ भन्ने कुरा घरिघरि बिर्सन्छौ। यो एकदम निश्चय गर, हामी आत्माहरूका पिता पढाउन आउनुभएको छ। यसलाई भनिन्छ आध्यात्मिक ज्ञान। परम आत्माले हामी आत्मालाई ज्ञान दिनुहुन्छ। संस्कार पनि आत्मामा रहन्छ, शरीर त समाप्त हुन्छ, आत्मा अविनाशी छ। यो ब्रह्माको भ्रिकुटी हो, सद्गुरुको दरबार। यो यस आत्माको पनि दरबार हो। फेरि सद्गुरुले पनि आएर यसैमा प्रवेश गर्नुभएको छ। यसलाई रथ पनि भनिन्छ, दरबार पनि भनिन्छ। तिमी बच्चाहरूले श्रीमतमा स्वर्गको द्वार खोलिरहेका छौ। जति राम्रोसँग पढ्छौ सत्युगमा त्यति उच्च पद पाउनेछौ। त्यसैले पढ्नुपर्छ। शिक्षकका बच्चाहरू त धेरै होसियार हुन्छन्, तर भन्छन् नि नजिकको गङ्गाको आदर हुँदैन। बाबाले देख्नु भएको छ सारा सहरको फोहोर गङ्गामा जान्छ, फेरि त्यस गङ्गालाई पतित पावनी भन्न मिल्छ? मनुष्यको बुद्धि हेर कस्तो भएको छ। देवताहरूलाई सजाएर पूजा आदि गरेर फेरि डुबाइदिन्छन्। श्रीकृष्णलाई पनि डुबाउँछन् नि, त्यो पनि बेइज्जतीसँग डुबाउँछन्। बङ्गालतिर डुबाउँदा मूर्तिलाई घोडाले डुबाउँछन्। बङ्गालमा पहिला चलन थियो, कसैको प्राण निस्किने बेला भयो भने तत्काल उसलाई गङ्गामा लैजान्थे। त्यहाँ पानीमा राखेर हरिबोल हरिबोल भन्दै मुखमा पानी राखिरहन्थे। यसरी प्राण निस्किन्थ्यो। अचम्म छ नि। अहिले तिमी बच्चाहरूमा चढ्ने र झर्नेको पुरा ज्ञान छ, नम्बरवार पुरुषार्थ अनुसार। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार 1 नम्बरमा बाबाले जे सुनाउनुहुन्छ त्यही सुन्नु छ र के सत्य हो भन्ने कुरा निर्णय गर्नु छ। सत्यलाई नै याद गर्नु छ, असत्य कुरालाई न सुन्नु छ, न बोल्नु छ, न देख्नु छ। दोस्रोमा छ पढाइ राम्ररी पढेर आफूलाई राजाहरूको राजा बनाउनु छ। यो पुरानो शरीर र पुरानो दुनियाँमा आफूलाई अस्थायी सम्झनु छ। त बाबाले जे सुनाउनुहुन्छ त्यही नै सुन्नु छ। सत्य जे छ त्यही कुरा बाबाले सुनाउनुहुन्छ, त्यसैले सत्यलाई याद गर्नु छ। असत्य कुरा नसुन्नु छ, न बोल्नु छ, न देख्नु छ भन्नुहुन्छ बाबा। पढाइ राम्ररी पढेर आफूलाई राजाहरूको राजा बनाउनु छ। यो पुरानो शरीर र पुरानो दुनियाँमा आफूलाई अस्थायी सम्झनु छ। वरदान छ बाबाको, एकाग्रताको शक्तिद्वारा परवश स्थितिलाई परिवर्तन गर्ने अधिकारी आत्मा भव। एकाग्रताको शक्तिद्वारा परवश स्थितिलाई परिवर्तन गर्ने अधिकारी आत्मा भव। विस्तारमा बाबा भन्नुहुन्छ, ब्राह्मण अर्थात् अधिकारी आत्मा कहिले कसैको परवश हुन सक्दैन। आफ्नो कमजोर स्वभाव संस्कारको वश पनि हुँदैन, किनकि स्वभाव अर्थात् स्वयंप्रति र सर्वप्रति आत्मिक भाव छ भने कमजोर स्वभावको वश हुन सक्दैनौँ र अनादि आदि संस्कारहरूको स्मृतिले कमजोर संस्कार पनि सहजै परिवर्तन हुन जान्छ। एकाग्रताको शक्तिले परवश स्थितिलाई परिवर्तन गरेर मालिकपनको स्थितिको सिटमा सेट गरिदिन्छ। ब्राह्मण अर्थात् अधिकारी आत्मा कहिले कसैको परवश हुन सक्दैन। आफ्नो कमजोर स्वभाव संस्कारको वश पनि हुँदैन, किनकि स्वभाव अर्थात् स्वयंप्रति र सर्वप्रति आत्मिक भाव छ भने कमजोर स्वभावको वश हुन सक्दैनौँ र अनादि आदि संस्कारहरूको स्मृतिले कमजोर संस्कार पनि सहजै परिवर्तन हुन जान्छ। एकाग्रताको शक्तिले परवश स्थितिलाई परिवर्तन गरेर मालिकपनको स्थितिको सिटमा सेट गरिदिन्छ। बाबाको आजको स्लोगन, क्रोध ज्ञानी आत्माको लागि महाशत्रु हो। क्रोध ज्ञानी आत्माको लागि महाशत्रु हो। त यो थियो प्यारे बाबाको महावाणी। यही मुरलीलाई हामीले सारा दिन मनन गर्नेछौँ, चिन्तन गर्नेछौँ। बाबासँग योग लगाएर आफ्नो आत्मालाई सम्पूर्ण बनाएर सत्युगमा जाने पुरुषार्थ हामी गर्नेछौँ। ओम शान्ति।